Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
कलाकार जयनन्द लामाको 66 वर्षको उमेरमा निधन भएको छ। भक्तपुरको मध्यपोठेमी नगरपालिका 1 लोकन्थली सचेत मार्ग बस्ने लामा बुधबार बिहानै आफ्नै घर अगाडि मृत भेटेका हुन्। प्रहरीका अनुसार उनी फागुन 11 गते मङ्गलबार हिजो बेलुका 7 बजे बौद्धमा भोज छ भनी घरबाट निस्केका थिए। उनी बुधबार बिहान घर अगाडि आफ्नै गाडीमा मृत भेटेका हुन्। मारुति सुजुकी गाडीमा खुट्टा तल र भुइँमा शरीर तल टाउकोमा जोतिएको अवस्थामा बिहान 7 बजे आफन्तले लामालाई देखेका थिए। घटनाबारे जानकारी पाए लगत्तै प्रहरी पुगेको थियो। लामो टाउकोमा चोट देखिएको छ। उनी गाडीबाट निस्कने क्रममा लडेर मृत्यु भएको हुन सक्ने अनुमान छ। प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। लामाको शव अहिले प्रहरीको निगरानीमै घरमै छ। एक प्रहरीका अनुसार घर परिवारले राति 2 बजेतिर गाडीको आवाज सुने पनि बिहान मात्रै उठेर हेरेका रहेछन्। घर परिवारले राति 2 बजेतिर गाडीको आवाज सुनेका थिए, तर राति उठेर हेरेका रहेनछन्। उहाँ लडेको बिहान मात्रै थाहा भएको हो। एउटा खुट्टा कारमा थियो, जिउ भुइँमा लडिरहेको थियो, लडे अल्झे जस्तो देखिन्थ्यो, टाउकोमा चोट लागेको देखिन्थ्यो। सिन्धुपाल्चोक बाह्रसँगै जन्मिएका लामाले थुप्रै मौलिक गीत सङ्गीत गाउनुभएको साथै चलचित्र र टेलिश्रृङ्खलामा अभिनय समेत गरेका छन्। उनले चलचित्र मनको बाद, छक्का पन्जा लगायत चलचित्रमा पनि अभिनय गरेका थिए। पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा उनी अभिनय गर्दै आएका थिए। उनका कलकत्ते काइँको, चुई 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 गर्ने जुत्ता, मुलाको चाना, सलल पानी जस्ता थुप्रै लोकप्रिय गायक चर्चित छन्। उनले नेपाली लोकदोहोरीको रियालिटी सो नेपाल लोकस्टारमा निर्णायकको भूमिका पनि निर्वाह गरेका थिए। उनी लोक सङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आएका थिए। गाउँ गाउँमा गएर उनले लोक सङ्गीतका भाका सङ्कलन गर्छन्। तत्कालका लागि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान आबद्ध भएर उनले लोकगीतको अनुसन्धान र संरक्षणमा लामो समय काम गरे। उनले स्वर दिएको कलकत्ते काइँलो, केश मेरो बाङ्गो, टेबलमा ऐना छ बोलको गीत उनले नाममा पर्याप्त नै भन्यो। यस्तै चट्ट परेको चुल्ठी, हेर्छौ राम्रो, चुई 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 गर्ने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुलाको चाना, सलल पानी जस्ता गीत चर्चित छन्। सिन्धुपाल्चोकको बाह्रसिंगेमा जन्मेका उनी हुर्केको समाजमा विभिन्न जात जातिका मिश्रित बसोबास थियो। राईले साकी लगाउँथे, गुरुङ मगरले रोदी घन्काउँथे, शेर्पाहरू गाउने गीत बेग्लै स्वर थियो। यस्तै बाहुन छेत्रीको संस्कृतिसँग जोडिएको दोहोरी र रोइला गीतको मिठास पनि थाहा पाएका उनी थिए। सानैदेखि गीत गाउन र क्यारिकेचर गर्न भुतुकै हुन्थ्यो उनी। फरक फरक जात जातिको बसोबास भए पनि गाउँलेबीच सांस्कृतिक एकता थियो। हरेक जात्रा पर्वमा एक भएर रमाउँथे। साङ्गीतिक सामान्यता थियो। गाउँमा गाउँ पञ्चायतको सांस्कृतिक कार्यक्रम हुँदा अलस स्तरीय कार्यक्रममा पनि गीत गाउन थाले। प्रजातन्त्रको दिवस मनाउने र राजाको जन्मदिनसँगै मनाउने गरी आयोजना भएको कार्यक्रममा सहभागी भए। प्रज्ञा प्रतिष्ठानको जागिरे थिए उनी। प्रतिष्ठानले उनलाई इलाहाबाद सङ्गीत विद्यालयमा मास्टर डिग्री पढ्न पठायो। नेपाल फर्केर उनी अहिलेसम्म लोक सङ्गीतमै सक्रिय थिए। वरिष्ठ कलाकार एवं लोक गायक जयनन्द लामाको निधनबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। लामाको बिहान ज्यान गएको भन्दै प्रहरीलाई आफन्तले खबर गरेका थिए। लामाको भक्तपुरमा रहेको आफ्नै निवासमा निधन भएको हो। गैराती 9 बजे मिटिङ भन्दै काठमाडौँ बौद्ध गएका लामा बा 3 6 77 71 नम्बरको कारमा फर्किनु भएको थियो। तर खुट्टा कारमा र शरीर घोप्टो परी टाउको भुइँमा जोतेको अवस्थामा भेटिएको परिवारका सदस्यले बताएका प्रहरीले जानकारी दिएको छ। उहाँको टाउकोमा चोट लागेको भनिए पनि निधन हुनुको कारण खुलेको छैन। यसबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो। उहाँले धेरै नेपाली चलचित्र, टेलिश्रृङ्खला, नाटक अभिनय गर्नुभएको छ। गत सोमबार 9 फागुन राति 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतारको दोहा उड्न लागेको नेपाल एयरलाइन्सको विमानको ढोकामा एक व्यक्ति बिना बोर्डिङ पास उभिए। शङ्कात्मक व्यवहारसहित लगभग विमानभित्र पसिसकेको अवस्थामा नेपाल एयरलाइन्सका कर्मचारीले उनलाई भेटे, तर न उनले बोर्डिङ पास देखाउन सके न अन्य कागजात। त्यस्तै लगत्तै नेपाल एयरलाइन्सका कर्मचारीले सुरक्षाकर्मी र विमानस्थलमा कर्मचारीलाई बोलाए। ती व्यक्ति ह्याङ्गरबाट निकाल्न लागि विमानसम्म कसरी पुगे भन्ने तथ्य प्रहरीले नियन्त्रणमा लिएर केरकार गरेपछि मात्रै खुल्यो। त्रिभुवन विमानस्थलमा कार्यालयमा प्रमुख प्रेमलाल ठाकुरका अनुसार विमानस्थल प्रशासन, सुरक्षा निकाय र विमानस्थलमा खटेका अन्य निकायका चम्का दिने गरी विमानस्थलमा पुग्ने व्यक्ति रौतहटका असफ आलम हुन्। सोमबार राति 9:45 बजे आयल निगमको हवाई इन्धनको डिपो नजिकबाट विमानस्थलको फलामे तारबाट फेन्सिङ कम्पाउन्ड नाघेर त्यहाँ पुगेको देखिएको ठाकुरले जानकारी दिए। विमानस्थलको सीसीटीभी फुटेज मार्फत अनुसन्धान गर्दा उनी बार नाघेर विमानस्थलको पार्किङसम्म पुगेको देखिएको छ। तर उनले बार नाघेर विमानस्थलको पार्किङसम्म पुगेको सुरक्षाकर्मीले पत्तो पाएनन्। उनी विमानस्थलको टर्मिनल भवन प्रयोग नगरी सोझै यात्रु बोर्ड गरिएको विमानस्थलमा पुगेका थिए। अनुसन्धानमा उनी एक महिना अघि पनि बार नाघेको अवस्थामा समातिएको खुलेको छ। तर उनले मानसिक अवस्था ठिक नभएको पाइएको भन्दै कारबाही नगरी छाडिएको थियो। तर यसपटक आलममाथि विस्तृत अनुसन्धान हुने विमानस्थल प्रमुख ठाकुरले बताए। उनका अनुसार आलमको गाउँमा नै पुगेर उनको पृष्ठभूमि अनुसन्धान हुनेछ। एकपटक मानसिक सन्तुलन ठिक नभएको भनेर छाडिएको व्यक्तिले फेरि सोही हरकत दोहोऱ्याउनु निकै गम्भीर विषय हो। उनले भने उनले कुनै खालको रेकी गर्न या अन्य कुनै स्वास्थ्यसहित त्यस्तो गरिरहेको छन् कि भनेर अनुसन्धान हुन्छ। आलम अहिलेकै गौशाला प्रहरीको हिरासतमा छन्। उनी निकटका व्यक्तिहरूले भने आलमलाई विमान चढ्न निकै रहर भएकाले उनी त्यहाँको लागि पटक पटक यस्तो हरकत गरेको हुन सक्ने बताएका छन्। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 8 अर्ब 14 करोड रुपैयाँ बजेट मागेको छ। 30 वैशाख 2079 हुने निर्वाचनका लागि आयोगले बजेट निकासका लागि अर्थ मन्त्रालयमा पत्राचार गरेको हो। आयोगका अनुसार 2074 सालको स्थानीय तहको निर्वाचन वस्तुगत सहायता समेत गरी 8 अर्ब 14 करोड खर्च गरेको थियो। यसपटक माग गरिएको रकम गत निर्वाचनभन्दा करिब 21 करोड बढी बढेको छ। 5 वर्षमा भएको मूल्यवृद्धि करिब 38 लाख मतदाता थपिएका हुन्। कर्मचारीको तलब भत्ता भएको वृद्धि लगायत कारण निर्वाचन खर्च बढ्ने देखिएको आयोगको बताएको छ। आयोगले भनेको छ, विगतका निर्वाचनको काममा संलग्न कर्मचारीलाई खाइपाई आएको तलबको 121% निर्वाचन सुविधा भएकोमा यस निर्वाचन सुरु तलब स्केल 10,000% हुने गरी बजेट प्रस्ताव गरेको छ। यस्तै अघिल्लो निर्वाचनमा मतदाता शिक्षामा करिब 80 करोड 60 लाख रुपियाँ खर्च भएको थियो। यसपटक करिब 24 करोड 17 लाख रुपियाँ मात्र बजेट प्रस्ताव गरिएको आयोगले बताएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति क्षेत्रमा धर्मशाला छिट्टै सरकारको स्वामित्वमा ल्याउने बताएका छन्। बतास समूहसँग भएको सम्झौता खारेज गर्ने निर्णय रोक्न सर्वोच्च अदालतले दिएको अल्पकालीन आदेश खारेज भएकाले धर्मशाला छिट्टै धर्मशाला फिर्ता ल्याउने बताएका छन्। महाशिवरात्रि पर्व 2078 मूल समारोह समितिले मङ्गलबार आयोजना गरेको कार्यक्रममा मन्त्री आलेले भने, भारतीय सरकारको प्रधानमन्त्री नरेन्द्र मोदी 25 करोड भारु रुपियाँ दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको प्रतिनिधिले त्यसलाई बेच्ने काम गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। उनले अघि पनि जसले पशुपतिमा गिद्धे दृष्टि लगाउँछ त्यसकै कहिले पनि कल्याण हुनेवाला छैन। पशुपति क्षेत्र विकास कोषको अध्यक्ष समेत रहेका मन्त्री आलेले यस वर्षको महाशिवरात्रि पर्व विगत वर्षभन्दा भव्य र सभ्य रूपमा मनाउने तयारी भएको जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा मतदान नगर्ने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सरकारलाई छाड्नुपर्ने बताएका छन्। भक्तपुर विमानस्थलमा मङ्गलबार संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दलले नै सरकारको संसदमा पेश गरेको एमसीसी सम्झौताको विपक्षमा मतदान गर्ने गठबन्धनकै औचित्य त्यही दिन सकेको बताएका छन्। सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने अनि सरकारकै सँगसँगै बस्छु भन्ने अनैतिक हुने कांग्रेस महामन्त्री थापाको भनाइ छ। मतदानको बेला पेट दुखियो भनेर घर बस्ने तर अर्को दिन ठिक भयो गठबन्धनमा फर्किए भनेर बस्न नसकिने थापाले जिकिर गरेका छन्। कम्युनिस्टहरूको नेतृत्वमा बनेको र कम्युनिस्ट सहभागी भएको सरकारले विभिन्न समयमा एमसीसी सम्झौता अगाडि बढाउने काम गरेकोले अहिले विरोध गर्नुको औचित्य नभएको बताएका छन्। कांग्रेस महामन्त्री थापाले भने के भन्नु सक्नु पर्यो, त्यति बेला निर्णय गर्दा हामीले ठूलो अपराध गर्यौं, भूल गर्यौं। कांग्रेस महामन्त्री थापा कांग्रेस नेता तथा भरतपुरमा विमानस्थलमा मंगलबार संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दलले नै सरकारको संसदमा पेश गरेको एमसीसी सम्झौतामा विपक्षमा मतदान गरेको गठबन्धनको औचित्य त्यही दिन सकेको बताएका छन्। सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने अनि सरकार सँगसँगै बस्छु भन्नु अनैतिक हुने कांग्रेस महामन्त्री थापाको भनाइ छ। मतदानको बेला पेट दुख्यो भनेर घरै बस्ने, तर त्यो अर्को दिन ठिक भयो गठबन्धनमा फर्के भनेर बस्न नसकिने थापाको जिकिर छ। कम्युनिस्टहरूको नेतृत्वमा बनेको कम्युनिस्ट सहभागी भएको सरकारले विभिन्न समयमा एमसीसी सम्झौता अगाडि।